फेरि सुरु गरौँ ल।
सुरु गरौँ। नमस्कार, म प्रेम वली ढकलपुरे। म एउटा हास्य व्यङ्ग्य कविता प्रस्तुत गर्न गइराखेको छु। मेरो कविताको शीर्षक छ भुँडीको महिमा। तपाईँलाई लाग्छ यो भुँडीले दाल भात माग्छ? त्यसो होइन हजुर। यो भुँडीलाई त व्हाइट बडी मोमोभन्दा मिठो लाग्छ, लाउडा पनि सेकुवाभन्दा मिठो लाग्छ। जति खाए पनि न यो अघाउँछ न यो खाएर थाक्छ। जति खाए पनि पचाउँछ, जे खाए पनि पचाउँछ। यस्तै पारा हो भने यो भुँडीले एक दिन नेपाल के बचाउँछ। पहिले करोडको भाँडोमा पाक्थ्यो, अहिले त हजुर अरब अरबको भाँडोमा पाक्छ। देशले पाल्न नसकेर यही भुँडी पाल्न कतै अनुदान माग्छ त कतै ऋण माग्छ। ऋण पनि पाउन छाडेछ क्यारे, बिचरा जनताले पठाएको रिमिट्यान्स पो ताक्छ। यो भुँडी पाल्न कम खर्च छैन हजुर, यो भुँडी पाल्न कम खर्च छैन हजुर। दाल भातले पुग्दैन, सुन हिरा नदी नाला हाल्नुपर्छ। सरकारी ढुकुटीले नपुगेर बालुवाटारको जग्गा फाल्नुपर्छ। तर यो भुँडीले चमत्कार पनि गर्छ है। यसमा अरब हाल्यो भने जङ्गलमा फुत्त टावर निस्किन्छ। यता भुँडीमा डलर हाल्यो, उता कम्बोडियातिर पावर निस्किन्छ। राष्ट्रिय परिचय पत्र पनि यही भुँडीको कमाल हो। शरणार्थी काण्ड पनि यही भुँडीको धमाल हो। यो भुँडीलाई खुसी पार्यो भने हजुर सुनै छिराए पनि पित्तल हो भन्छ। नेपाली भुटानी बन्छ, छिमेकी नेपाली बन्छ। यही भुँडीकै मिलोमतोले लाल सलामले जय नेपाल भन्छ, जय नेपालले लाल सलाम भन्छ। यो भुँडी पाल्न र यो भुँडी फाल्न अब ठुलै अपरेसन चाहिएको छ। तर के गर्ने, न गतिलो डाक्टर पाइएको छ, न राम्रो वैद्य पाइएको छ। तर आशा गरौँ एक दिन नेपाल आमाको कोखमा त्यस्तो पुत्रले जन्म पाउनेछ, जसले यी भुँडीहरू चिरेर नेपाल आमाको मात्र होइन सारा नेपालीको ओठमा मुस्कान ल्याउनेछ, सारा नेपालीको ओठमा मुस्कान ल्याउनेछ। ल, धन्यवाद।
राम्रो।